विगतमा भएका विकृतिलाई हेरेर अब त्यो विकृति आउन दिन्न भनेर विद्यार्थी संगठन नियन्त्रण गर्न भन्नेको त्यो मूर्खता सिवाय अरू केही पनि होइन। नियमन गर्नुहोस्, कानुन बनाउन सरकारले नियमन गर्न के कुरा गर्नुपर्छ? विश्वविद्यालय सम्बन्धी जुन कानुनहरू ऐनहरू बनाइएको छन्, हामीसँग 20-22 वटा कतिवटा विश्वविद्यालयहरू छन्, त्यो विश्वविद्यालयसँग प्रत्येक कानुन चाहिँ संशोधन गर्नु पर्यो। संशोधन गरेर त्यसको नेतृत्व कसरी चयन गर्ने त्यो कुरा चाहिँ सोच्नु पर्यो नि। त्यतातिर नसोच्ने, नियमन गर्ने र कानुन बनाउनेतिर सुशासनतर्फ नजाने हो भने विद्यार्थी संगठनलाई प्रतिबन्ध लगाएर हुन्छ? त्यो कसरी हुन्छ? मूल सुध्रिनु पर्यो। ल एकछिनलाई मान्नुहोस्, अहिलेको सरकार प्रमुखले घुस खाँदैन, घुस खाएन, घुस खाए नखाएर मात्रै हुँदैन नि, क्षमता पनि चाहिन्छ काम गर्ने। इमान्दारीलाई त चाटेर खाएर त साध्य हुँदैन, इमान्दारिता पनि चाहियो, क्षमता पनि चाहियो। घुस खाएन र भ्रष्टाचार त्यसले नियन्त्रण, उसको मन्त्रीले पनि घुस खाँदैन। मन्त्रीले जब घुस खाँदैन, सचिव र पदाधिकारीले घुस खाँदैन। जब मूल नै सुक्छ भने तल पनि भ्रष्टाचार कम हुँदै जान सक्छ। नियन्त्रण पुरै नहोला, शून्य नहोला, तर कम हुँदै जान्छ नि। त्यो गरोस्, हामी त्यो चाहन्छौँ, आशा पनि छ। तर यसको नाउँमा यदि त्यही गरियो भने हिजोका पञ्चायतकालका मण्डलीहरू जस्तै अहिले फेरि फलाना सरकारका चाहिने मण्डलीहरूको फेरि क्याम्पसमा बोलाबाला हुनेछ। हामी विद्यार्थीहरूलाई हैरानी हैरानी मात्रै बेहोर्नु पर्नेछ। तर खबरदार, विद्यार्थीहरूले त्यो हैरानी बेहोर्दैनन्, त्यसको विद्रोहमा लाग्छन्, त्यसको विरुद्धमा लाग्छन्। आफूले पाएको अधिकार फेरि चाहिने के भनेदेखि पुनर्बहाली र त्यसलाई ल्याउन तयार हुन्छन् भन्ने मलाई लाग्छ। अब म अन्त्यमा के राख्छु भनेदेखि अहिले प्रश्नहरू उठेका छन् सुशासनका। सरकारले भनेको छ सुशासन चाहिने पहिला हामी लाग्छौँ, त्यसपछि विकासका कुरा एक वर्ष सुशासनमा भनेको छ। संविधानका धेरै विषयवस्तुहरू अहिले चासोका विषयहरू छन्, के के कुराहरूले अप्ठ्यारो पार्यो कि विगतमा हाम्रो 10 वर्षको त अभ्यास गऱ्यौँ नि, कहाँ कहाँ समस्याहरूमा समस्या पर्यो, संविधानमा कहाँ कहाँ के केमा समस्या पर्यो, शासकीय स्वरूपमा पनि प्रश्न उठेका छन्। अहिलेको शासकीय स्वरूप अलि भ्रष्टाचारयुक्त भयो।